नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। तपाईँको भारी येशुमा विश्राम गर्नुहोस्। हामी सबैले जीवनमा कुनै न कुनै खालको भारी बोकेका हुन्छौँ, जस्तै चिन्ता, पीडा, सङ्घर्षहरू, जसले हाम्रो हृदयलाई गरुङ्गो बनाउँछ। हामी यी भारीहरू आफै बोक्ने प्रयास गर्छौँ, यो आशाको साथ कि सम्पत्ति, मानिसहरू र अन्य ध्यान भङ्ग गर्ने कुराले हाम्रो बोझलाई कम गर्छ। तर यस्ता कुराले हाम्रा हृदयको भारीलाई साँच्चै नै कम गर्न वा विश्राम गर्न सक्दैन। मत्ती 11:28 यहाँ यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। येशूले हाम्रो सङ्घर्षहरू बुझ्नुहुन्छ। उहाँले कहिले हामीलाई सबै कुरा आफै ठिक गर अनि म कहाँ आओ भन्नुहुँदैन। बरु उहाँले त हामीलाई तिमी जस्तो छौ त्यस्तै नै आओ भनी बोलाउनुहुन्छ। हाम्रो सबै पीडा, डर र टुटेका हृदयका साथ हामीले साँच्चै विश्राम उहाँमा पाउँछौँ। मात्र हामीले मनका ती भारीहरू उहाँमा विश्राम गर्न सक्नुपर्छ। सोच्नुहोस् त, तपाईँले बाटोमा कुनै एउटा सामान बोकेर हिँड्दै हुनुहुन्छ र तपाईँ हिँड्दै गर्ने क्रममा त्यो भारी तपाईँलाई एकदमै गरुङ्गो लागिरहेको हुन्छ र तपाईँले त्यसलाई विश्राम गर्न पाउनुभयो भने तपाईँले फेरि एउटा नयाँ ऊर्जा पाउनुहुन्छ शरीरमा, अनि फेरि त्यो भारीलाई बोकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले विश्राम गर्न पाउनु भएन अनि त्यो भारीको साथ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँको शरीरमा त्यो ऊर्जा रहँदैन र तपाईँ एकदमै त्यो बोझको साथ तपाईँ अगाडि बढिरहनु भएको छ र त्यसले एकदमै गाह्रो बनाउँछ। तपाईँको बोझ जति नै गरुङ्गो भए पनि येशुमा विश्राम छ। उहाँले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई बोझहरूबाट छुटकारा दिन चाहनुहुन्छ। त्यस्ता ठाउँ नखोज्नुहोस् जहाँ तपाईँले साँच्चै विश्राम पाउन सक्नुहुन्न। येशूले तपाईँलाई बोलाउनुहुन्छ। उहाँ मात्र एक हुनुहुन्छ जसले हृदयका बोझहरू हटाएर साँच्चै विश्राम दिन सक्नुहुन्छ। हुन्छ हजुर, सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।